ओके, सो फेरि पनि आज स्वागत छ सबैजनालाई नेप्सी डिकोडर युट्युब च्यानलमा। र आजको यस भिडियोमा हामीले फेरि पनि नेप्सीको डिटेल एनालाइसिस गर्नेछौँ। सो आज नेप्सी एकैचोटि नराम्रो तरिकाले घट्न पुगेको छ, 26.05 अङ्कले घटेको छ भने पर्सेन्टेजमा हेर्दाखेरि 0.96 पर्सेन्टेज, अलमोस्ट पहिला 1% जतिको घटेको थियो, पछि गएर अलिकति रिकभर गरेको रहेछ। जम्मा कम्पनीजहरू हेर्दाखेरि 84वटा कम्पनीजहरू अप देखेको छ भने 424वटा कम्पनीजहरू तल गएको छ र 12वटा कम्पनीजहरू अनचेन्ज रहेको छ। आज अनएक्सपेक्टेडली भन्दा पनि धेरै नै तल गएको देखिन्छ नेप्सी इन्डेक्स। त्यसै गरी सेक्टर्सहरूको कुरा गर्दाखेरि हाम्रो सबै सेक्टर्सहरू रातो भए, ट्रेडिङ इन्डेक्स बाहेक सबै सेक्टर्सहरूमा अलिकति गिरावट देख्न सकिन्छ। नेप्सीको चार्ट हेर्दाखेरि देख्न सकिन्छ हाम्रो जुन ट्रेन्ड लाइन छ त्यो यो सपोर्ट लाइनभन्दा माथि जान सकेन र यदि तल आइरह भने त्यो हाम्रो लागि अलर्टको एउटा म्यासेज हुन सकिन्छ। नेप्सी लगातार यहाँबाट झरेर यहाँसम्म आइपुग्यो र अबको यदि फेरि पनि रेड क्यान्डल फर्मेसन भयो भने यो अलर्टको एउटा सङ्केत मानिनेछ। हामीले हिजो पनि कुरा गरेका थियौँ कि यो रेड क्यान्डल फर्मेसन भइसकेपछि एउटा अझै पनि सानो रेड क्यान्डल फर्मेसन हुनेछ, तर आज अलि बढी नै सेलिङ प्रेसर भएको कारण ठुलै रेड क्यान्डलको फर्मेसन भएको छ। भोलि गएर यो माथि जानुपर्ने यो सपोर्ट जोनभन्दा यदि योभन्दा तल आइरह भने एउटा अलर्टको इन्डिकेसन हामीले मान्न सक्छौँ। नेप्सीको इन्डिकेटर्सहरूको इन्डिकेट हेर्ने हो भने हामीले 20-50 EMA हेर्दाखेरि यहाँ अलमोस्ट क्रस गरेर डाउन ट्रेन्डमा जान लागेको थियो, तर फेरि पनि यहाँबाट फर्केर अहिले अलि थोरै ग्यापले माथि रहेको छ। यदि यो क्रस भएर तल आयो भने त हाम्रो लागि पक्कै पनि अलर्टको एउटा इन्डिकेट गर्ने रहेछ। म्याक्डीले अलरेडी अलिकति बेरिसमा गएको सङ्केत गरिएको छ। त्यसै गरी आरएसएले पनि यो हाम्रो एभरेज जोनभन्दा तल गएको इन्डिकेट गरिराखेको छ। सो मार्केट विक बेरिस मोमेन्टमा छ अहिलेको टाइममा, मोमेन्टम भन्दा पनि अलि तलै गएको देखिन्छ। सेलिङ प्रेसर्सहरू मार्केटमा अहिले धेरै नै छ। यो टाइममा बाइङ भन्दा पनि ठुला प्लेयर्सहरूले अलि सेल गरेको पाइन्छ। अहिले अगाडि हामीले यो कारोबारहरू पनि ब्रोकर्सहरूको हेर्ने छौँ र त्यहाँ पनि तपाईँहरूले एउटा प्याटर्न नोटिस गर्नुहुनेछ। म्याक्सिमम् ब्रोकर्सहरूले पछिल्लो 2-3 दिनदेखि बाइङ भन्दा पनि सेलिङमा यिनीहरूको टर्नओभर देखिन्छ। सो आजको टप गेनर्स एन्ड टप लुजर्सहरूको कुरा गरिहालौँ। केकेएचसी यो सडन लास्ट मोमेन्टमा गएर 9.97 अलमोस्ट 10%को ग्रिन सर्किट हानेको छ। सो यो केकेएचसीमा टर्नओभरहरू पछिल्लो 2-3 दिनदेखि आइरहेको देखिन्छ अनि आज पनि 10%ले सर्किट हानेको छ। यो लास्ट आवरभन्दा पनि लास्टको 10 मिनटमा गएर 2%देखि लिएर 9.9 अलमोस्ट 10%सम्मको सर्किट हानेको हो के। अनि मैले चाहिँ यहाँ लास्टमा एउटा अर्डर राखेको थिएँ अनि 264 समथिङमा पर्चेस गरेको अर्डर थियो 20 किताको होइन। अनि मैले त्यो त अब हुँदैन होला भनेर डरले क्यान्सल गर्न लागेको थिएँ, बट त्यो अर्डर कम्प्लिट भएर लास्टमा हेरेको अनि 304सम्मको पुगेको रहेछ 9.97को सर्किट हानेर। अनि यो राम्रै छ अहिलेसम्मको लागि। अनि यसको प्रिभियस पनि यहाँ 304-5को एभरेजमा देखिन्छ। सो अहिलेको लागि यसको टार्गेट त्यही हो, 320सम्मको क्रस गरेर माथि जान सक्यो भने ठिकै छ, तर 320सम्मको टार्गेट हुनेछ। पहिला त्यसलाई ब्रेक गर्नु पर्यो। जहाँसम्म देखिन्छ अब थोरै करेक्सन लिँदै यदि भोल्युम कन्टिन्युस आइरह भने माथि जान सकिन्छ, नत्र यहीँबाट फर्किन पनि सकिन्छ। सो अहिलेको टाइममा अब योलाई कन्सिडर गरेर बाइङ गर्ने सोचमा हुनुहुन्छ भने अभोइड गर्नु होला, धेरै नै माथि गइसकेको अब यो स्टक हो। अब यसको प्रिभियस डेटा पनि हेर्दाखेरि त्यही हो 319 पुगेको स्टक हो र अहिले अलमोस्ट यति नै पुगिसकेको छ। त्यसै गरी रिधि पनि 2-3 दिनदेखि एकदमै ट्रेन्डमा रहेको स्टक हो, यो पनि धेरै माथि गइसक्यो अब 316को होइन। अनि रिधिमा पनि भोल्युम 2-3 दिन लगातार एकदमै ह्वाट्टै बढेको देखिन्छ। अनि यसको एक्युमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि ब्रोकर नम्बर 58ले आज फेरि पनि 6,62,000को बाई गरेका छन्। डिस्ट्रिब्युसनमा 2 लाख अलमोस्ट 4 लाखको हाराहारीमा यसको नेट बाई रहेको छ।
अनि त्यसै गरी ब्रोकर नम्बर 58ले पनि बाई गरेको छ, ब्रोकर नम्बर 68। त्यसै गरी एलइसी आज सर्किट हानेको छ 7.84को। एलइसीको एक्युमुलेसन डिस्ट्रिब्युसनमा हेर्दाखेरि ब्रोकर नम्बर 58, 45 किनेको रहेछ, फेरि 58ले यति फालेको पनि रहेछ। सो हेर्दाखेरि ब्रोकर नम्बर 58ले किन्नुभन्दा पनि बढी फालेकै रहेछ। सो अरू अरू ब्रोकर्सहरूले अलिकति एक्युमुलेट गरेको देखिन्छ। अर्को स्टकमा हेर्दाखेरि एनएचपिसी देखिन्छ, टिबिसिएल, हुर्जा अनि एसजिएचसी, टिपिसी, आरबिएफ 40 अनि यो सब देखिन्छ। त्यसै गरी लुजरमा हेर्दाखेरि एमकेएचसी अनि माबेल, केडिएल। केडिएल पनि 2-3 दिनदेखि माथि गएको स्टक थियो, तर आज बल्ल तल आएको देखिन्छ होइन। अनि योमा अझै पनि पोटेन्सियल तपाईँलाई लागिरहेको छ कि छ भने यो अहिले बाइङको लागि एकदमै पर्फेक्ट टाइमिङमा आएको स्टक हो। यहाँबाट तपाईँले उठाएर योमा अझै पनि भोल्युम आइराखेको छ भने यहाँ 1020सम्मको टार्गेट राखेर यसलाई क्रस गर्न सक्यो भने अझै पनि माथि जान सक्ने चान्सेसहरू देखिन्छ। त्यसै गरी एसएमएच पनि त्यस्तै छ। अनि एसएमएच पनि 3 दिनदेखि माथि गएर तल आएको स्टक हो। यसो आज भोल्युम हट्टै बढेको छ र एक्युमुलेसन डिस्ट्रिब्युसनमा हेर्दाखेरि ब्रोकर नम्बर 58ले 5000 जतिको बाई गरेको देखिन्छ। टर्नओभरमा हेर्दाखेरि रिदी देखिन्छ, एसवाई प्यानल देखिन्छ, एकेजेसिएल देखिन्छ, एलइसी देखिन्छ, एनजिपिएल देखिन्छ, राजी देखिन्छ, केकेएचसी। केकेएचसी भनेको अहिलेको टाइममा एकदमै नै ट्रेन्डमा चलेको स्टक हो होइन, अचानक बढिरहेको छ र यसको हाइपहरू पनि देखिरहेको छु, एकेजेसिएलकोसँग कम्पेयर गरिराखेको छ, तर मलाई लाग्दैन त्यतिसम्मको जान्छ। सो यस्तो हाइपहरूमा नजानु होला। अब कुरा गरिहालौँ आजको टप ब्रोकर्सहरूको अनि के कस्तो कारोबार गरेको रहेछन्। टप ब्रोकर्सहरूमा एज युजल आज पनि ब्रोकर नम्बर 58ले मार्केटको 16.22 पर्सेन्टेजको कारोबार गरेका रहेछन्। त्यसै गरी ब्रोकर नम्बर 45, 42 अनि 34, 48, 57, 49 यी सबले एराउन्ड 5-6 पर्सेन्टेजको कारोबार गरेका रहेछन्। अनि ब्रोकर नम्बर 58ले आज सेल बढी गरेको देखिन्छ। अलमोस्ट सबै ब्रोकर्सहरूले सेल नै गरेको देखिन्छ। ब्रोकर नम्बर 45ले थोरै बाइङ गरेको छ अनि त्यसै गरी ब्रोकर नम्बर 57ले पनि थोरै बाइङ गरेको छ र ब्रोकर नम्बर 44ले अलिकति बढी बाइङ गरेको छ। अनि रेस्ट अफ the ब्रोकर्सको सेलिङ एमाउन्ट अलिक बढी देखिन्छ। अनि एज युजल हामीले अनि अभियसली हामीले मार्केटमा पनि देखिरहेको छौँ, सेलिङ प्रेसर धेरै नै छ नेप्सेमा, त्यसको कारण रेड क्यान्डल फर्मेसन भएको छ। सो यो सेलिङ प्रेसरको कारण ब्रोकर्सहरूले पनि अहिले बाई गरेको रुचाइराखेको छैन। अघि नै भनेको जस्तो अहिलेको टाइममा इन्भेस्टर्सहरूले त्यतिको इन्भेस्ट गर्न रुचाइराखेको छैन। अनि नेप्सीको इन्डेक्स पनि अलिकति तल देखिएको छ होइन, विक बेरिस मोमेन्ट देखिन्छ। मोस्ट इम्पोर्टेन्ट कुरा है, स्टकको अझ पनि छान्ने कुन कुन पोटेन्सियल छ, कुन कुनमा भोल्युम आइराखेको छ भन्दाखेरि अब यो एउटा नेप्सी इन्डेक्सको पेजमा यहाँबाट मैले तपाईँहरूलाई देखाउनु छु। हाइड्रो पावरको सेक्टरमा हेर्दाखेरि अहिलेको सबैभन्दा ट्रेन्डिङ चलेकै सेक्टर्स भनेको हाइड्रो पावर नै हो कि। अब हाइड्रो पावरमा यहाँ सेक्टर्समा हेर्नु है, सबैभन्दा बढी कारोबार हुनेमा सेक्टर्स भनेकै हाइड्रो पावर हो। सो हाइड्रो पावरहरूमा पोटेन्सियलहरू आइराखेको हुन्छ, स्विङ ट्रेडर्सहरूको लागि अपर्च्युनिटी हुन्छ। यदि तपाईँ त्यहाँ पैसा लाउनु भयो भने स्विङ ट्रेडिङ गर्दै हुनुहुन्छ सर्ट टर्मको लागि भने केही एमाउन्टहरू जेनेरेट गर्न सक्नुहुन्छ। बट कुरो के रहेछ भन्दाखेरि योमा एकैचोटि बढिन्छ 2-3 दिनको, जबसम्म हामीले नोटिस गर्छौँ तबसम्म त्यो स्टक तल गइसकेको हुन्छ। सो त्यस्ता कुरालाई पहिले नोटिस गर्नको लागि हामीले यहाँबाट एउटा कुरो थाहा पाउनेछौँ, भोल्युम आइराखेको छ। भोल्युम आउने स्टक्सहरू माथि जाने पोटेन्सियल राखेको हुन्छ। यदि त्योमा ग्रिन क्यान्डल्सहरू फर्मेसन भइराखेको छैन र फट्ट भोल्युम आयो भने त्यो स्टकलाई तपाईँले एनालाइज गरेर नोटिस गर्नुहोला। अनि त्यो 2-3 दिनदेखि कन्सट्यान्टली भोल्युम आइराखेको छ भने त्यसले पोटेन्सियल राखेको हुन्छ। सो यहाँको टाइममा तपाईँले हेर्न सक्नुहुन्छ एमकेएचसी पनि 2 दिनदेखि ग्रिन क्यान्डल हानेको हाने थियो। त्यसै गरी केकेएचसी आजको 2-3 दिनदेखिको प्रिभियस डेटा हेर्दाखेरि देख्न सक्नुहुन्छ। हुर्जा भयो, अनि यो आजको भोल्युम आएको हो कि यहाँको डेटा हेर्दाखेरि आजको लेटेस्ट डेटाको अनुसार आजको भोल्युम आएको हो।
अनि यो सब भोल्युम आएको स्टक्सहरूलाई अलिकति नोटिस गर्यो भने तपाईँहरूले एउटा प्याटर्न देख्न सक्नुहुन्छ र त्यहाँबाट अपर्च्युनिटीहरू पाउन सक्नुहुन्छ। जस्तै कि मैले भनेको हाइड्रो पावर्सहरूको कारोबार टर्नओभर सबैभन्दा धेरै हुने गर्छ, पर्सेन्टेजमा हेर्दाखेरि 76, धेरै स्टक्सहरू पनि हाइड्रो पावरमै छ। त्यसपछि अब अनि थोरै थोरै गरी अरू अरू सेक्टर्सहरूको रहेको छ। आज नयाँ के कुरा अझै यहाँ टर्नओभरमा हेर्दाखेरि रिधीको टर्नओभर देखिन्छ है। रिधि भनेको अब अहिलेको टाइममा राम्रै पर्फर्मेन्स गरेर माथि गएको स्टक हो। सो रिधीको टर्नओभर देखिन्छ। SY panel, AKJCL, nothing new about this two. LEC यो अलिकति न्यू लिस्टमा आएको छ, यसलाई नोटिस गर्नु होला। एनजिपिएल यो पनि स्टक अलि बाई गरेको स्टक देखिन्छ ब्रोकर्सहरूको लागि। राधि छ, केकेएचसी छ, एनएचपिसी पनि देखिन्छ। एनएचपिसी कस्तो स्टक हो, माथि गएको स्टक हो फेरि। अनि 229 300को क्रस गर्न सकिन्छ यदि यस्तै कन्सट्यान्ट भल्युम आयो भने। एनएचपिसीमा फेरि कसले बाई गरेर राखेका छन्, ब्रोकर नम्बर 19ले, फेरि 19ले डिस्ट्रिब्युट गरेको छैन। ब्रोकर नम्बर 42, फेरि ब्रोकर नम्बर 42ले डिस्ट्रिब्युट पनि गरेर छन्। त्यो ब्रोकर होल्डिङ्सहरू हेरेर अलिकति आफैले एनालाइज पनि गर्नु होला। सो आजको यस भिडियोमा भन्दाखेरि यति नै। आजको यस भिडियो खासै मैले लामो बनाउन खोजेको छैन अनि त्यति धेरै कुरा पनि गर्न केही छैन आजको यस भिडियोमा। तपाईँलाई केही क्वेरी, क्वेसन, कन्फ्युजन छ भने कमेन्ट बक्समा पक्कै पनि सोध्नु होला। त्यो क्वेसनलाई इन्क्लुड गरेर नेक्स्ट भिडियोमा पक्कै पनि एन्सर दिनेछौँ। र फेरि पनि भन्दछु, मार्केटसँग अपडेट राख्न आफूलाई चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर अपडेट बस्नुहोला। एन्ड आजको लागि यति नै। Thanks for watching.